नमस्ते साथीहरू, आजको भ्लगमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज सधैँको झैँ भ्लगमा म अझै बाहिर गएको छुइनँ, आज म घरै छु। र आजको यो घर बसाइमा चाहिँ म यहाँहरूलाई चाहिँ केही इन्फर्मेटिभ भिडियो बनाउने छु अथवा त्यो केही चिजहरू दिनेछु भनेर चाहिँ म यहाँहरूसँग जोडिएको छु। र धेरै टाइम त छैन, अब बिजी नै हो, समय अभावको कारण पनि म निस्किने मन लागिराख्छ यहाँहरूसँग र म निस्किरहेको छु अहिले, यहाँहरूसँग उपस्थित भइरहेको छु र केही आफूले जानेको कुरा भनौँ जस्तो लागेर चाहिँ म यहाँ उपस्थित छु। र म एउटा योभन्दा अगाडि मैले बनाएको भिएफएसको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ, एकदम सर्ट भिडियो, त्यो पनि लगभग 12 मिनट जतिको, समग्र जोड्दाखेरि 12 मिनटको भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ मैले केही गफहरू गरेको थिएँ, मैले यहाँहरूसँग केही चिजहरू कुराहरू राखेको थिएँ। त्यो भिएफएसले चाहिँ भिसा स्ट्याम्पिङ गर्छ कि गर्दैन अथवा भिएफएस चाहिँ के हो जस्ता कुरा दुईवटा सामान्य दुइटै क्वेसनको एन्सर चाहिँ मैले दिएको थिएँ, मैले जानेको एन्सर दिएको थिएँ भने त्यो विशेष यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू चाहिँ यहाँले मन पराउनु भएको थियो त्यतिखेर र त्यस्तै खालको भिडियो चाहिँ फेरि पनि म यहाँहरूलाई राख्नेछु एउटा। त्यो अहिले यो भिडियोमा चाहिँ मैले विशेष चाहिँ त्यसै भिएफएस के हो भन्ने विषयको भिडियोमा एकजना भाइ जस्तै प्रकाश गुरुङ, हाल उहाँ चाहिँ दुबईमा हुनुहुन्छ, दुबईबाट चाहिँ उहाँले कमेन्टमा के लेख्नुभएको थियो भने रोप एक्सेस जब कतिको मिल्छ नि दाजु, प्लिज इन्फर्म मी है भन्नुभएको थियो। त्यहाँ उहाँले चाहिँ यो पोर्चुगलमा चाहिँ त्यो खालको जब कतिको मिल्छ, रोप एक्सेस जब कतिको मिल्छ भन्नुभएको थियो। त्यसको विषयमा म यहाँलाई चाहिँ त्यही विषयमा भनेको छु। र रोप एक्सेस भन्ने सायद त्यो खालको चाहिँ उहाँले भन्नुभएको थियो, त्यो ठ्याक्कै यो नै भन्ने कुरा मैले उहाँले भन्नुभएको रोप एक्सेस भन्ने कुरा मैले बुझिनँ यहाँनिर विशेष कि किन बुझिनँ त भने हो हामी अब म पनि साउदी दुबई बहराइन डुलेर आएको, मलेसिया सबै देशहरू हल्का हल्का डुलेर आएको भएको कारणले गर्दाखेरि त्यो जबहरू चाहिँ उहाँ त्यहाँ चाहिँ पाउँछौँ हामी जानेर छौँ, त्यतातिर चाहिँ पाइन्छ। यहाँ लगभग लगभग यहाँ पनि पाइन्छ होला ठुल्ठुलो सिटीतिर, विशेष सिटीतिर पाइन्छ होला। म चाहिँ गाउँमा छु, त्यो भएको कारणले गर्दाखेरि त्यो मैले नबुझेको पनि हुनसक्छ सिटी एरियामा। किनकि रोप एक्सेस जब चाहिँ अब कस्तो भने ठुल्ठुलो बिल्डिङमा अथवा त्यो बिल्डिङमा अथवा पेन्टर सेन्टर गर्दाखेरि अथवा बिल्डिङ क्लिनिङतिर गर्दाखेरि चाहिँ त्यहाँ रोपमै विशेष स्काफोल्डिङ टाइपको हो कि उहाँले भन्नु खोज्नुभएको त त्यस्तो खालको हो कि होइन, मैले अनुमान गरेँ। यदि उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने सायद उहाँले कमेन्ट गर्नुहुन्छ, दाइ तपाईँले बुझ्नु भएन यो कुरा, मैले भनेको यो होइन, मैले भनेको अर्को खालको भन्नुहुन्छ होला सायद। त्यति भनिदिनु भयो भने म राम्रो थियो होइन, मैले बोलेको कुराकानी मिलेन भने मिलेन भनिदिनु भयो भने अति राम्रो। म त्यो कुरालाई फेरि अर्कोपल्ट भिडियो बनाउँछु यो कुरा मैले नबुझेको कुरालाई। यदि मैले उहाँले भन्नुभएको कुरा बुझिन छ भने म यसै भिडियो मार्फतबाट म सरी पनि भन्न चाहन्छु। र मैले उहाँलाई चाहिँ विशेष गरी यो जब मिल्छ कि मिल्दैन दाजु भन्नुभएको छ, खासै यहाँ मिल्दैन मैले यसरी भने। विशेष यहाँनिर युरोपियन हकमा चाहिँ मिल्ने जब भनेको चाहिँ तपाईँको होटल लाइनमा विशेष कुकिङ सम्बन्धी तपाईँले केही जान्नुभएको छ, विशेष सुसी पिज्जा पास्ता बनाउनु इटालियन फुडहरू बनाउनु जान्नुभएको छ भने एकदम बेटर चाहिँ तपाईँलाई त्यही हो, होटल सम्बन्धी अथवा डिसवास नै राम्रोसँग गर्न जानुभयो भने त म डिसवास जानेको छु अथवा त्यहाँबाट छिरेर किचन हेल्परतिर मैले यो गर्न जानेको छु भने तपाईँलाई सेटल हुन सजिलो हुन्छ विशेष युरोपको हकमा चाहिँ। अनि दोस्रो भनेको अब सबैले गर्ने, तपाईँ हामी जोसुकैले आएर गर्ने भनेको खेतीमा हो। खेतीमा हामी जो कोही नेपालीहरू जो कोही फिट भइहाल्छौँ, त्यही हो हामीले गर्ने भनेको। विशेष कतिपय भिडियो चाहिँ मैले आफ्नो खालको भिडियोहरू पनि राखेको छु यो जस्तै खेतीमा काम गरेको। यो पनि धेरै पहिला मैले एउटा भिडियो बनाएको थिएँ जहाँ रसबेरी टिप्दै गरेको, म आफैले टिपेको भने एकजना दाइ हुनुहुन्थ्यो, विनोद गुरुङ हुनुहुन्थ्यो, उहाँले रसबेरी टिप्दै गरेको भिडियो बनाएको थिएँ मैले। त्यो भिडियो सायद च्यानल उठिसकेपछि मैले त्यो भिडियो अहिले कलेक्सन गर्न सकिनँ, पछि त्यो भिडियो पनि डिलिट गरेको थिएँ, म आफैले पनि डिलिट गरेँ, अब त्यो युट्युबले पनि डिलिट गरिसकेपछि त्यो कपिराइट आएको थियो त्यसमा चाहिँ, त्यो म्युजिकको कारणले गर्दा त्यो छैन मसँग अहिले। त्यस्तो हुन्छ। विशेष गरी चाहिँ यहाँ पाउने जब भनेको खेती नै हो। खेतीमा तपाईँको अब सिजन, यो सिजनल काम चल्छ यहाँ चाहिँ विशेष गरी। अब भन्दाखेरि चाहिँ खेतीमा सिजन अफ सिजन हुन्छ पोर्चुगलमा भनी त यहाँ सुन्नुभएकै होला। अब यहाँ ठ्याक्क रसबेरी पाक्छ, रसबेरीको सिजन नै जस्तै 2-3 महिना ग्याप भयो, फेरि सेप्टेम्बरबाट फेरि केही महिनासम्म सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर, नोभेम्बरसम्म चाहिँ अन्त्यसम्म फेरि 1-2 महिना जस्तो फेरि रसबेरी हैँसुलु राम्रोसँग चल्छ, टिपिन्छ। सिजन त्यो दुई हल्का हल्का सिजन जस्तो लागेको झ्याप लागेको जस्तो हुन्छ। फेरि त्यसपछि जाडो सिजन भएपछि फेरि त्यो सिजन सकिन्छ। त्यसपछि उता ओलिभहरू अथवा अन्य यो सल्लाह, हामीले चाहिँ सल्लाह भन्दाखेरि त्यो सल्लाह के काम भन्ने हुन्छ, सल्लाह टिप्ने हुन्छ, सल्लाहको दाना, त्यो चाहिँ नेपालतिर चाहिँ प्रशस्तै पाइन्छ, वास्ता हुँदैन। तर यहाँ चाहिँ त्यसको दाना पनि टिपिन्छ, त्यसको धेरै चिज प्रयोजनहरू छ। त्यो अब त्यतातिर नजाउँ हामी। जे सल्लाहको त्यो दाना टिप्ने, अनि त्यसपछि ओलिभहरू यस्तो नाना भाँतीको काम, सिजन अनुसार काम केही न केही कामहरू हुन्छ। त्यस खालको खेतीको काम विशेष पाइन्छ। अब यहाँले भन्नुभएको त्यो जागिर, त्यो जब अब पाइएला नपाइएला भन्न त सकिन्न, दुनियाँमा भएको हरेक खालको जबहरू पाइन्छ, तर ठ्याक्कै अहिले नै विशेष गरी यसको यो जबहरू चाहिँ प्रशस्त पाइन्छ चाहिँ मैले भनिनँ अहिले, किनभने मैले लगभग लगभग त्यो खालको जबहरू यहाँ देखेकै छैन, किनकि कतै कतै देखिन्छ। अब पहिला कुरा त तपाईँले भन्नुभएको कुरा मैले नबुझेको पनि हुनसक्छ, र त्यो रोप एक्सेस भन्छ अब कस्तो टाइपको हो त्यो मैले बुझिनँ, तर रोपमा झुन्डेर गर्ने कामहरू चाहिँ कतै फटाफट कता झुकेर देखिन्छ त्यो त्यस्तो। अथवा यहाँले भन्नु खोज्नुभएको रिगरको जब भन्नुभयो कि तपाईँले डाइरेक्ट गरिदिने यो उता उता झुनिरहेको छ त्यो, अथवा मैले हल्का बुझिनँ, मैले सरी भन्न चाहेँ। त्यस्तो खालको चाहिँ जबहरू विशेष त लगभग लगभग पाइन्न। यहाँ भनेको मुख्य यहाँको भनेको खेती प्लस बाँकी खेतीबाट छुटेकोहरू होटल रेस्टुरेन्टतिर। बेटर चाहिँ होटल रेस्टुरेन्टमा यहाँहरू आउनुभयो भने बेस्ट हुनेछ, किनभने एउटा एक खालको चाहिँ आफ्नो स्ट्यान्डर्ड क्रिएट पनि हुन्छ जस्तो लाग्छ। अब म आएर खेतीमा अल्झेको अल्झेको अहिलेसम्म खेतीमा अल्झेको 4-5 वर्ष भइसक्यो खेतीमा अल्झिरहेको छु। मसँग स्किलहरू केही पनि छैन, त्यो खेतीमा अल्झिने हो। स्किल छैन भने अब केही न केही योभन्दा पहिला चाहिँ नेपालमा कतै न कतै गरेको केही चिजहरू छ मसँग। अब बेसी खेतीमा केही मेसिनहरू सम्बन्धी केही नलेज छ। अब त्यो भनेको फ्याक्ट्री सम्बन्धी जानिने कुरा त्यो हार्डवर्कसँग चाहिँ जोडिन्छ। जस्तै यदि यहाँहरू चाहिँ होटलको केही सिप सिकेर आउनुभयो भने चाहिँ यहाँलाई सरल हुन्छ। होटलमा हो ठिकै छ, अब फिजिकल नै हो सबै कुरा, तर पनि उभिएर केही हल्का काम गर्नु र हार्डवर्कमा चाहिँ अझ हार्ड गर्नु भनेको चाहिँ त्यो धेरै नै दुःखको कुरा हो, शरीरलाई थकित भइन्छ। हुन त होटलमा गर्दाखेरि पनि काम त गर्नुपर्छ, ड्युटी गर्दाखेरि चाहिँ थकित त भइन्छ, तर पनि अझ धेरै ज्यानलाई भारी नै पर्ने हिसाबले। र यसरी खेतीमा गरेको काम र फ्याक्ट्रीमा गरेको काम, खेतीमा गरेको काम र होटलको काम चाहिँ डिफ्रेन्ट चाहिँ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँले केही न केही सिकेर आउनु होला, अथवा होटल सम्बन्धी केही न केही नजर राखेर केही स्किल लिएर आउनुभयो भने होटलमा जब गर्नु त्यसको चाहिँ स्टेप कहाँनिर जान्छ भने सेफ बनिन्छ। सेफ भनेको को को भन्दा माथि एउटा सेफ भन्छ, बुझिहाल्नुहुन्छ यो कुराहरू त। त्यहाँ चाहिँ फाइदा छ, त्यो हल्का हुन्छ, पछि सबै त्यसको स्टेप त्यो हो। अनि स्टार होटलहरूमा बिस्तारै बिस्तारै कामको माध्यमबाट चाहिँ कतै भ्याकेन्सी छ भने बिस्तारै बिस्तारै प्रोसेस गरेर जान पनि सकिन्छ, त्यसरी त्यो तरिकाले जान सकिन्छ। यहाँलाई चाहिँ मैले त्यही भने, त्यसरी आउनु होला, त्यस्तो हो भने त्यो स्किल राखेर आउनु होला। नर्मल पनि सामान्य अब हामी जस्तो सामान्य जो कोही आउनुहुन्छ भने चाहिँ खेतीमा नै बेटर हुन्छ, खेतीमै हो हामी अल्झिरहेको छौँ। त्यो हो कारणले गर्दाखेरि म यसरी अल्झिरहेको छु, सबैले अल्झिनुपर्छ भन्ने होइन कि, यही नै हो लास्ट स्टेज भनेको यही हो। यहीँबाट बिस्तारै कोही होटलतिर कोही यस्तो यस्तो। हामीसँगै आएको साथीहरू पनि कतिपय साथीहरू स्टार होटलको सेफ भएको छ भने चाहिँ म चाहिँ अब अहिलेसम्म खेतीमा यसरी भनेपछि यो पनि एक खालको चाहिँ अब फरक छ, कहाँ साथी एउटा खालको आफ्नो स्किल बनाए, कहाँ म त्यो खालको हिसाबले चाहिँ सबै म जस्तै हुनुपर्छ भन्ने होइन कि तपाईँहरू चाहिँ अलिक फरक ढङ्गको राम्रो हुनुहोस् भन्न खोजेको मैले। त्यही हो, बाँकी कामको विषयमा त यहीँ छ। अनि बाँकी युरोपमा चाहिँ यदि तपाईँसँग चाहिँ ड्राइभिङको स्किल छ भने ड्राइभिङ गर्नु होला, यहाँ त्यो पनि फेरि त्यसको पनि छ, यहाँनिर डिमान्ड हुन्छ। किनकि केही पनि भएन भने तपाईँ आउनु होला, तपाईँ दुबई हुनुहुन्छ, आदरणीय अथवा भाइ दुबई हुनुहुन्छ, यहाँसँग चाहिँ केही पैसा छ भने आएर सानो नर्मल यहाँ चाहिँ यहाँ 1700-1800मा चाहिँ राम्रो कन्डिसनमा गाडी पाइन्छ, गाडी लिएर दुबईको लाइसेन्स सबैतिर चल्छ। यहाँ आएर चाहिँ गाडी चलाउनु होला, नर्मल काम सामान्य ट्याक्स एउटा एजेन्सीसँग त ट्याक्स हाल्ने वातावरण मिलाएर गाडी नै चलायो भने पनि तपाईँलाई खाना खर्चदेखि हरेक कुराको पनि तपाईँको जीविका चल्छ यहाँनिर। त्यो स्किल त्यो पनि हो यो एक खालको। हस् साथीहरू, मैले यति नै भने। विशेष भाइ प्रकाश गुरुङ भाइको त्यो सवालको जवाब पुरा भयो या भएन त्यो त म ठ्याक्कै यो नै भयो भनेर भन्न सक्दिनँ। र यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मलाई अर्को पटक यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला, किनकि दाइ मैले भनेको कुरा सवालको जवाफ आएन भनेर गर्नुहोला, अथवा ठिक ठिकै हो दाइ भन्न खोजेको त्यस्तो चाहिँ भन्नुहोला, जे भन्नुहोला जस कमेन्ट गर्नुहोला भन्ने अनुरोधका साथ आजको यो भ्लग अथवा यो बसाइ यो भिडियोबाट छुटिन्छु। हस् त नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्। यहाँ जहाँ रहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, स्वस्थ मस्त रहनुहोला। हस् त नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।